नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सङ्गीता निटिङ च्यानलमा। साथीहरू, आज चाहिँ म हजुरहरूसँग यो बुट्टा चाहिँ सेयर गर्न गइरहेको छु। हेर्नुहोस्, यो बुट्टा चाहिँ एकदमै राम्रो छ, राम्रो देखिएको छ। यो बुट्टाको यो सुल्टापट्टिको भाग हो र यसको पछाडिको भाग चाहिँ उल्टापट्टि चाहिँ यस्तो छ। हेर्नुहोस् साथीहरू, यस्तो छ। यो चाहिँ एकदमै राम्रो छ, बनाउन पनि एकदमै सजिलो छ साथीहरू। र यो बुट्टा बनाउनको लागि चाहिँ हजुरहरूले 4 को मल्टिपल गरेर घर राख्न पर्नेछ। 4 घर, 4 घर, 4 घर, 4 घर, 4 घर, 4 घर गर्दै अनि छेउमा चाहिँ एक घर, एक घर प्लस 2 गर्नुपर्छ हजुरहरूले। 4 प्लस 4 प्लस 4 प्लस 4 प्लस 4 प्लस 2 गर्नुपर्छ हजुरहरूले। यो छेउमा 1 र यो छेउमा 1 गरेर चाहिँ एक एक गरेर 2 भयो। त्यसरी चाहिँ घर राख्नुभयो भने यो एकदमै राम्रो देखिन्छ। साथीहरू, हजुरहरूलाई चाहिँ मैले यहीँदेखि नै देखाउने छु यो डिजाइन बनाउन। यो डिजाइन बनाउन चाहिँ सुल्टापट्टिबाट सुरु गर्नुपर्ने हुन्छ। बोर्डर राख्नुहोस्, बोर्डर राख्नु भए पनि हुन्छ, बोर्डर नराखी बनाउनु भए पनि हुन्छ। मैले चाहिँ यसमा सुल्टा सुल्टा 2 लाइन बुनेर चाहिँ डिजाइन बनाएको छु। अब हेर्नुहोस्, यो हाम्रो डिजाइन सुरु हुने भाग छ, यहाँ चाहिँ हाम्रो सुरु हुने बेला भएको छ। तपाईँहरू चाहिँ यस्तो बोर्डर बनाउनुहोस्। बोर्डर बनाइसकेपछि चाहिँ अब हाम्रो डिजाइन सुरु हुन्छ। हेर्नुहोस्, डिजाइन बनाउँदाखेरि चाहिँ धागो यसरी पछाडि लैजानुहोस्। यहाँ चाहिँ 4 घर सिधा, 1 2 3 4, 4 घर सिधा, धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4, 4 घर उल्टा भयो। फेरि धागो पछाडि लैजानुहोस्, 4 घर सिधा, 1 2 3 4, धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4, धागो पछाडि लैजानुहोस्, 4 घर सिधा, 1 2 3 4, धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4, धागो पछाडि 4 घर सिधा, 1 2 3 4, धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4 भयो। धागो यस पछाडि लैजानुहोस्, यो चाहिँ एज स्टिच भयो। यसलाई चाहिँ यसरी सिधा बुन्नुहोस्। यो चाहिँ हाम्रो पहिलो लाइन भयो, पहिलो रो चाहिँ पुरा भयो। यो चाहिँ 6 लाइन्सको डिजाइन हो साथीहरू। पहिलो लाइन चाहिँ हाम्रो पुरा भइसक्यो। अब उल्टापट्टि हेर्नुहोस् र अब हाम्रो यो डिजाइनको दोस्रो लाइन हो। यो एज स्टिचलाई यसरी निकाल्नुहोस्। अनि जुन हामीले यहाँ उल्टा सुल्टापट्टिबाट चाहिँ हामीले उल्टा 4 घर उल्टा बुनेको छौँ, त्यो 4 घरलाई चाहिँ हामी यता उल्टापट्टिबाट हेर्नुहोस्, यो धागो एज स्टिच निकाल्नुहोस्, धागो पछाडि लैजानुहोस्, एक घर हामीले यसरी सुल्टा बुन्छौँ। यो उल्टा जुन चारवटा उल्टा बुनेको थियौँ हामीले सुल्टापट्टि, यो हेर्नुहोस् चारवटा उल्टा बुनेको थियौँ, 1 2 3, योसँग 4, चारवटा मध्ये एक घर हामीले उल्टापट्टि सिधा बुन्छौँ। धागो फेरि आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, 1 2, फेरि धागो यसरी पछाडि लैजानुहोस्, एक घर सिधा, धागो आफूतिर ल्याउनुहोस्। जुन यो सुल्टापट्टि हामीले चारवटा सिधा सिधा बुनेको छौँ त्यो चाहिँ उल्टापट्टिबाट उल्टा उल्टा नै बुन्छौँ हामीले। हेर्नुहोस्, यो सुल्टापट्टि सिधा चार घर बुनेको उल्टापट्टि उल्टै बुन्छौँ हामीले यसरी, 1 2 3 4, धागो यसरी पछाडि लैजानुहोस्। अब यो चारवटा उल्टा छ हेर्नुहोस्, 1 2 3 4, सुल्टापट्टि हामीले चारवटा उल्टा बुनेको थियौँ, त्यो उल्टालाई चाहिँ हामीले उल्टापट्टि चाहिँ एक घर सुल्टा बुन्नुपर्छ। धागो आफूतिर ल्याउने, दुई घर उल्टा, यो 2, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, यसरी नै बुन्दै जानुहोस्। अब यो चार घर उल्टा, 1 2 3 4, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, 1 2, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, 1 2, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, चार घर उल्टा, 1 2 3 4। यो एज स्टिच यसरी सुल्टा बुन्नुभयो हुन्छ। दोस्रो लाइन पनि हाम्रो कम्प्लिट भयो। अब थर्ड रो हेर्नुहोस्। थर्ड रो चाहिँ जुन फर्स्ट रो हामीले जसरी बुनेको थियो त्यसरी नै बुन्छौँ। यो चाहिँ हामीले एज स्टिच निकाल्नुहोस्, धागो पछाडि लैजानुहोस्। यो जुन चार घर सिधा छ हामी यो चार घरलाई सिधै बुन्छौँ, 1 2 3 4। अब धागो आफूतिर ल्याउनुहोस्, चार घर उल्टा उल्टै बुन्छौँ हामीले। सुल्टापट्टि चाहिँ पुरै उल्टा बुन्छौँ चार घर नै, 2 3 4, धागो पछाडि लैजानुहोस्, चार घर सिधा, 1 2 3 4, धागो आफूतिर ल्याउनुहोस्। यो चार घर उल्टा छ जुन हामीले सुरुमा बुनेको, यो चाहिँ हामीले चारवटै उल्टै उल्टा बुन्छौँ, 1 2 3 4। सुल्टापट्टि पुरै उल्टा उल्टा नै बुन्छौँ। उल्टापट्टि चाहिँ हामीले एक घर सुल्टा, दुई घर उल्टा, एक घर सुल्टा बुनेर चाहिँ यसलाई चाहिँ त्यसरी बुन्छौँ हामीले। धागो पछाडि लैजानुहोस्, यो चार घर सिधा छ, सिधा बुन्छौँ, 1 2 3 4, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि चार घर सुल्टा, 2 3 4, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि लैजानुहोस्, एज स्टिच यसरी सुल्टा बुन्नुहोस्। अब हाम्रो यो चौथो रो भयो, थर्ड रो पुरा भयो। अब फोर्थ रो हाम्रो हेर्नुहोस्। फोर्थ रो चाहिँ एज स्टिच निकाल्नु, धागो पछाडि लैजानुहोस्, एक घर यो सुल्टा, धागो आफूतिर, दुई घर उल्टा, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर, दुई घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर, दुई घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागो आफूतिर, चार घर उल्टा, 2 3 4, एज स्टिच, धागो पछाडि सिधा बुन्नुहोस्। चौथो रो पनि कम्प्लिट भयो साथीहरू। अब पाँचौँ रो चाहिँ हामी सुल्टा घर सुल्टा, उल्टा घर चाहिँ चारवटा उल्टा यसरी नै बुनेर चाहिँ बुन्नुपर्छ। एज स्टिच निकाल्नुहोस्, धागो पछाडि चार घर सिधा, 1 2 3 4, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4, यसरी नै सुल्टामा सुल्टा, उल्टामा उल्टा बुनेर यो चाहिँ पाँचौँ रो चाहिँ पुरा गर्नुहोस्। म पुरा गरेर देखाउने छु हजुरहरूलाई। पाँचौँ रो कम्प्लिट भयो साथीहरू मेरो। अब उल्टापट्टि हेर्नुहोस्, सिक्स्थ रो हो हाम्रो यो डिजाइनको अन्तिम लाइन पनि हो यो हाम्रो। अब उल्टापट्टि चाहिँ हामी एज स्टिच निकाल्नुहोस्, धागो चाहिँ पछाडि लैजानुहोस्, एक घर सुल्टा। अब यो यसरी सुरुमा चाहिँ अलिक उस हुन्छ, त्यसपछि जस्तो जुन घर जस्तो देखेको छ त्यस्तै नै बुन्दै जानु, सजिलै हुन्छ साथीहरू। हेर्नुहोस् पछाडि अब सुल्टा देखेको घर हामी सुल्टा बुन्छौँ, उल्टा देखेको घर पुरै उल्टा बुन्छौँ हामी यसरी नै उल्टापट्टि। यसरी नै बुन्दै जानुहोस्, यसरी नै बुन्नु होला। उल्टा लाइन चाहिँ यसरी नै बुन्न पर्ने हुन्छ। स्टिच यसरी। यो चाहिँ हाम्रो एउटा डिजाइन चाहिँ पुरा भयो। हेर्नु साथी, हामीले यहाँबाट सुरु गरेका थियौँ, एउटा यो डिजाइन चाहिँ पुरा भयो। अब चाहिँ हाम्रो यो डिजाइन चाहिँ जुन हाम्रो यो सुल्टा सुल्टा छ, सुल्टामा यो उल्टा बन्छ र उल्टामा चाहिँ यस्तो यो सुल्टा बन्छ। अब चाहिँ हाम्रो यता र उता बुट्टा हुन्छ। हेर्नुहोस्, म यो एक लाइन गरेर बनाएर देखाइदिन्छु हजुरलाई बुट्टा कसरी अब चेन्ज गर्ने। यो सिक्स्थ रोसम्मको हाम्रो डिजाइन हो। अब हाम्रो सातौँ लाइनमा चाहिँ बुट्टा चेन्ज हुन्छ। यो भएको ठाउँमा यो यस्तो जुन गाँठा भएको ठाउँमा सिधा आउँछ, सिधा भएको ठाउँमा चाहिँ गाँठा चाहिँ हाम्रो बन्छ साथीहरू। हेर्नुहोस्, अब यो एज स्टिच निकाल्नुहोस्। अब सिधा भएको ठाउँमा चाहिँ हाम्रो चार घर उल्टा बुन्छौँ। 1 2 3 4। धागो पछाडि लैजानुहोस्। अब यो जुन गाँठावाला डिजाइन थियो हाम्रो, त्यहाँ चाहिँ हाम्रो चार घर सिधा बन्छ। 1 2 3 4। यसरी नै यही चाहिँ प्रक्रिया चाहिँ दोहोऱ्याउँदै जानु होला साथीहरू। म यो पुरा गरेर देखाउँछु। मेरो सातौँ रो पुरा भयो डिजाइन हेर्नुहोस् चेन्ज। अब चाहिँ उल्टापट्टि हेर्नुहोस्, उल्टापट्टि चाहिँ अब जहाँ हामीले सिधा बुनेका छौँ, यो जुन हाम्रो यो सिधा छ, यो सिधा भएको ठाउँमा हामी चारवटै उल्टा बुन्छौँ। 1 2 3 4। जुन अगाडिपट्टिबाट हामीले चारवटा उल्टा बुनेको छौँ त्यसमध्येमा चाहिँ छेउको घर चाहिँ हामीले छेउछेउको घर चाहिँ सुल्टा बुन्छौँ। यो सुल्टा बुन्यौँ, धागा आफूतिर दुई घर उल्टा, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागा आफूतिर चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागा आफूतिर दुई घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागा आफूतिर चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागा आफूतिर दुई घर उल्टा, धागो पछाडि लैजानुहोस्, एक घर सुल्टा, धागा आफूतिर चार घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर दुई घर उल्टा, 1 2, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, एज स्टिच यसरी उल्टा बुन्नुहोस् साथीहरू। यसरी नै यही चाहिँ प्रक्रिया चाहिँ दोहोऱ्याउँदै जानुभयो भने चाहिँ यो डिजाइन बन्छ। एकदमै राम्रो छ, सजिलो पनि छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? अनि अर्को एउटा कुरा साथी, मैले चाहिँ यो धागो चाहिँ मेरो टु प्लाईवाला छ, डबल धागो छ मेरो, अलिक मोटो भएको छ, त्यसैले मैले 9 नम्बरको काँटीले बुनेको थिएँ। यसलाई चाहिँ मसिनो धागो छ भने मसिनै 10 नम्बर, नर्मल धागो छ भने 10 नम्बरको काँटीहरूले बुन्नु होला। यो चाहिँ मेरो मोटो भएको भएर मैले 9 नम्बरले बुनेको।
हेर्नु, यो चाहिँ एकदमै राम्रो देखेको छ साथीहरू। हेर्नुहोस्, मैले यहाँबाट सुरु गरेको थिएँ, यो एक लाइनको डिजाइन पुरा भयो र अर्को डिजाइन हाम्रो यहाँबाट सुरु भएको छ। यसरी नै यही प्रक्रिया चाहिँ दोहोऱ्याउँदै बुन्दै जानुभयो भने चाहिँ यो डिजाइन बन्छ। एकदमै राम्रो छ। जेन्ट्स स्वेटरहरूमा, बच्चाको स्वेटरहरूमा र लेडिज स्वेटरहरूमा पनि एकदमै राम्रो देखिन्छ यो बुट्टा चाहिँ साथीहरू। अनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू मलाई। अनि मेरो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Like, comment, share and subscribe पनि गर्नुहोला। धन्यवाद साथी, नमस्कार।